हामी अब भित्र छिरिसक्यौँ नेपालगञ्ज। फाइनल्ली हाम्रो यात्रा अब चाहिँ गाडी घुमाइसक्यो। हामी होटलतिर जाँदैछौँ है।
हजुर, हामी त्यो भोजनको लागि जाँदैछौँ।
देख्न सक्नुहुनेछ यहाँ जाजरकोट अविरल होटलमा चाहिँ हामी केही 2 घन्टा वेटिङ गर्नेछौँ, त्यसपछि हामी लाग्नेछौँ। ल है झरम त झरम।
अर्को त पसिना
ल अब हाम्रो गाडी पनि खाली हुन लाग्यो, हामी सबै झर्नेछौँ।
बल्ले बल्ले
बल्ले बल्ले गुरु। New Swargadwari tours and travels, Pushpalal Chowk 2, Nepalgunj. ए श्रीपञ्च गाजोला आइदिनु नरसले गाजोला आइदिसा।
एच करो।
नेपाल पहुंच गए हम, आज पहुंच गए।
क्या जाने का बात कर रहा है यार, अभी तो आया है।
थोड़ी देर में जाएंगे, जाना है जाना तो थोड़ी देर में जाएंगे।
निकल लो।
हाम्रो गुरुजी नै उहाँ नै हो। उहाँले चाहिँ आफ्नो गाडीको सिसा मिलाउँदै हुनुहुन्छ।
सबभन्दा चिसो।
वाइफाई चलाउने भन्नु है, म पासवर्ड हालिदिन्छु है।
वाइफाई चलाउने बे चलाऊ। छैन त्यहाँ ऊर्जा छैन भने नाङ्गी त माराइछु।
के छ भाइ?
फाइनली ठिक छ काका।
म एउटालाई हालिदिन्छु, अघि स्क्यान गर्नु है।
फाइनली हामी चाहिँ नेपालगञ्ज आइपुगेको
किन हो रहा है ताली? हाँ, किन हो रहा है ताली?
र काउन्टरमा आछौँ र यता चाहिँ भाइले चाहिँ वाइफाईको पासवर्ड हाल्न लाग्छ श्री पन्त भाइले।
फेरि
र यता चाहिँ दिदी बहिनी, मामाहरू, काकाहरू।
मैले एउटालाई हालिदिएको छु, बाँकी स्क्यान गरिदिनु है।
हाम्रो ग्रुप।
ल्याउनु हजुरको मोबाइलमा हालिदिन्छु भाइ।
र।
नाना जसै
अब चाहिँ हामी चाहिँ नेपालगञ्जदेखि निस्किसक्यो, हामी चाहिँ जान लाग्छौँ। हेर्न सक्नुहुन्छ
हामी अब यता माओवादी युद्धमा लाग्थ्यो लडाइँमा।
दामी दामी दृश्यहरू, दामी दामी सिनहरू देख्न सक्नुहुन्छ है गाइस। हामी चाहिँ लगभग 15 मिनटमा चाहिँ हामी चाहिँ बोर्डर पुग्छौँ है।
लुकुम भन्ने थाहा होला, खबाङदेखि अलिकति उता क्या।
आइसक्यो अर्को ग्रुप।
तपाईँको त्यहाँ फलाङको काटिसकेपछि हाम्रो गाउँ आयो। त्यही हो कि एउटा सानोले काट्नु परेको रोल्पा र रुकुमको सिमाना। हाम्रो रोल्पाको त पुरै पुरा रोल्पा रुकुम तपाईँको यो माथि पूर्व रुकुमपट्टि सबै मगर छ। काम मात्र।
हामी चाहिँ तिनवटा, हाम्रो ग्रुप चाहिँ तिनवटा रिक्सामा बसेका छौँ, तर हामी अगाडि आइसक्यौँ र दुईवटा रिक्सा चाहिँ पछाडि आउँदैछ हाम्रो ग्रुपका साथीहरू।
के चुरोट चाउचाउ लग्ने हो? हजुर, सुर्ती चुरोट केही लग्ने हो? ए सुर्ती चुरोटहरू लग्ने हो रे। चाउचाउ चाउचाउ पिरो लग्नु पर्यो। तर यहाँ के हालेको छ लाम्बा
ल हाम्रो group
हजुर, सँगै सँगै जाने हो सबै। तपाईँले लगाउनु भएको छ माल? हजुर, माल लगाउनु भएको छ? अरूको लागि हो क्या, अरू।
Bhagwati hotel and lodge
एक महिना रमाइलो हुन्छ। हजुर,
होटेलहरू ज्योति।
तपाईँ पनि सायद गर्नुभयो होला। मैले गरेँ, मैले माथि फर्केली पनि गर्नुभयो। म फर्केली तपाईँको नागथान इन्डिया पनि मैले गरेको थिएँ पहिले। अहिले कहीँ लगाउनु पर्यो। साडी हो च्याउनाला अनि माथि मलाना के अरे वीरगङ्गा साइड उता धेरै हुन्छ तपाईँको। म उता मनाली साइड पनि गएको छु। मलाना मनाली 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 माथि। मैले त माल लगाउने आउने भने लगेर मेरो एकजना साथी पसल गएँ। मेरो चौध लागेको लिएर पुग्यो। धेरै पैसा कमाइयो। यो चलाउनु भएको कति वर्ष? यो 5 वर्ष।
अर्को ग्रुप चाहिँ यता पछाडि आउँदैछ।
दाजुभाइहरू, तर त्यहाँ चाहिँ पेट्रोल पम्प रहेछ र अगाडिको हाम्रो भैयाले चाहिँ त्यता पहाडभर यता चाहिँ हाम्रो मकासीको
अहिले अगाडि बढाउनु त बाजे, योभन्दा उहाँलाई खिच्नु पऱ्यो कि अगाडि बढाइदिनु, अलि फास्ट गरिदिनु। यतिखेर हामी चाहिँ पुग्न लागिसकेछौँ र देख्न सक्नुहुनेछ। र हाम्रो भ्लगमा हामी चाहिँ तिनवटा रेक्सामा गइरहेछौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब थोरै छ हाम्रो टाइम, लगभग 5 मिनटमा पुगिहाल्छौँ हामी बोर्डर साइडमा।
आइरहेको दामी घुम्नु रहेछ। त्यहाँ हेर्नु नि त कस्तो दामी माथिहरूले।
यतिखेर हामी चाहिँ यो नेपालगञ्ज लास्ट बोर्डरमा छौँ, इन्डिया बोर्डर नेपाल बोर्डरमा छौँ। हामी चाहिँ फाइनली अब नेपाल क्रस गर्नेछौँ। यसपछि हामी चाहिँ इन्डियामा लाग्नेछौँ। देख्न सक्नुहुन्छ सबै र यता सबै देखाउनेछु। र यो नानीहरूलाई चाहिँ हाम्रो ग्रुपका नानीहरूलाई चाहिँ कि माइती नेपालले सोधपुछ गर्दैछन्। त्यसपछि हामी चाहिँ लाग्नेछौँ।